आहा पीडा पनि कति मिठो पिरतीको खेलको बागुम मात्रै बनाउनु तिमी टिकट काट्छु रेलको, सरी टिकट काट्छु कन्सर्टको, छाड्देऊ यो माया पिरतीका कुराहरू। अब एकछिन म नि रमाइलो गरौँ। सम्पूर्णमा नमस्कार है, म उज्जवल छेत्रीको यो सम्पूर्णमा नमस्कार and welcome back guys, it's me Ujjwal Chhetri vlog. So हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा। हजुरहरूलाई त थाहा नै होला, हामी लगभग 20 दिनको लागि भनेर चाहिँ यता चक्रघट्टीतिरमा चाहिँ हाम्रो बसोबास भइरहेको छ। अनि आज चाहिँ भनेको हाम्रो त्रिसना गुरुङ दिदी आउँदै हुनुहुन्छ होइन। मैले अगाडि नै सर्ट्समा त हालिदिइसकेको थिएँ, I mean हिजो हालिदिइसकेको थिएँ, किनभने यो भिडियो त भोलि बिहान अपलोड हुन्छ नि त। अनि आजभोलि चाहिँ हल्का म ढिलो भिडियो अपलोड गर्छु, ए सरी ढिलो भिडियो अपलोड पनि गर्छु, किनभनेदेखि रातिको 11-12 बजीसम्म हामी यहीँ हुन्छौँ होइन। अनि बिहान उठिन्छ त्यस्तै 9-10 बजेतिर उठिन्छ, अनि भिडियो त रेडी नै हुन्छ, राति नै एडिट गर्छु होइन। सुत्दा ओर्दा चाहिँ 1-2 बजी नै हाल्छ, किनभने भिडियो एडिट यताउति गर्दा ओर्दा त्यति टाइम भइ नै हाल्छ। अनि भिडियोको स्टार्टिङमा नि लगभग ढिलै गर्छु क्या, लगभग अहिलेको 5 बज्न आँटिसक्यो होला होइन। घाम आइसक्यो, उहाँ ऊ देखिँदैन हो, यहाँ आइसक्यो घाम चाहिँ होइन। अनि जे होस् ठिक्क टाइमिङमै स्टार्ट गर्छु क्या। अनि आज चाहिँ भनेको यसो आइटम डान्स साइटम डान्सहरू नि नचाउँछु होला होइन, अनि त्यसको भिडियो नि बनाउँछु। अनि त्रिसना गुरुङसँग चाहिँ गाइज आज म भेट्न जाने कोसिस गर्छु है त, किनभने त्रिसना गुरुङ भने त्रिसना गुरुङको गाना चाहिँ मलाई जे होस् ठिक ठिकै, I mean big fan त होइन म होइन, जे होस् राम्रो चाहिँ लाग्छ भनौँ न, तर फ्यान चाहिँ म कसैको नै होइन क्या गाइज होइन। म आफ्नो फ्यान आफै हो, 180 सब्सक्राइबर छ, त्यसमै ढुक्क लागेको छ। जोन चामलिङ, पूर्ण राई, सबिना सबको गीत मात्रै मनपर्ने, म कसैको फ्यान चाहिँ होइन है त। सो त्यही हो, हेर्दै गर्नु होला, साथ र सपोर्ट गर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। So let's go guys. So finally अहिले चाहिँ रात परिसक्यो होइन। अनि जस उता चाहिँ भनेको लाइट साइट सबै खोलिदिएर यताउति गरेर माइकिङ साइकिङ गरेर मान्छेहरू चाहिँ बाहिरको मान्छेहरू चाहिँ बोलाउँदैछ होइन, सुन्न सक्नु नै हुनेछ होइन। अनि अब चाहिँ भनेको चाहिँ आइटम डान्सहरू पनि नचाउँछ होला। त्रिसना गुरुङको पनि एन्ट्री भइसकेको छ जस्तो लागिरहेछ मलाई चाहिँ अहिले चाहिँ भित्र होइन। सो let's चाहिँ आज चाहिँ त्रिसना गुरुङसँग भेट हुन्छ हुँदैन है त। सो let's go. अब चाहिँ आइटम डान्सहरू र गीतहरूको चाहिँ इन्जोय गर्नु होला है त। म त्यही भिडियो बनाएर हालिदिने छु गाइज, let's go.
एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ। एउटा फुल फुल यहाँ धरती मगमगाउँछ। एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ। सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, लुकामारी खेल्छ जुन यहाँ रातैभरि। यो हो मेरो सबैभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
चाहिँ हाम्रो यता स्टलमा अर्को कन्टेन्ट क्रिएटर पनि भेटिएको छ होइन, उहाँलाई पनि त्यो साथ र सपोर्ट चाहिँ देखाइदिनुहुन्छ भन्ने आशा राख्दछु। हजुरको आइडी?
युनिसा तामाङ।
युनिसा तामाङ, युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ। अनि साथसाथै आज चाहिँ हाम्रो कन्सर्ट चाहिँ सम्पन्न भएको छ, बट हाम्रो स्टल चाहिँ अझै पनि खुल्लै रहनेछ, किनभनेदेखि चाहिँ 11 बजेसम्म हो नि त, बट 11 त बज्न आँट्यो। सो let's see अब के हुन्छ। अब चाहिँ हामी पनि जस प्याकस्याक हानेर घरतिर जान्छौँ। फाइनल्ली अब चाहिँ हाम्रो छुट्टी भएर पनि होइन, जस कन्सर्ट सन्सर्ट सबै सकेर पनि, हाम्रो क्लोजिङ सकेर पनि, हामीले खानपिन गरेर पनि अब चाहिँ भनेको हामी क्याफेतिर लाग्दैछौँ, किनभने नाइट स्टे त हान्नु पऱ्यो, I mean सुत्न त जानु पऱ्यो होइन। निद्राले पनि झपझप हानिसकेको छ, रातिको 12 बजिसकेको छ अनि रोड चाहिँ पुरै खाली छ होइन, अहिले चाहिँ सबैतिर खाली छ। अनि त्यो आज चाहिँ कन्टेन्ट क्रिएटर पनि भेटियो, खुसी लाग्यो। अनि त्रिसना गुरुङको चाहिँ मैले मजाले भिडियो बनाउन पाइनँ होइन, किनभनेदेखि अरू त आइटम डान्स गराउन्जेलसम्म चाहिँ खाली नै हुन्छ क्या, त्यति प्रायः कोही कस्टमरहरू आउनुहुन्न। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ मैले मजाले भिडियो बनाउन पाउँछु। अनि त्रिसना गुरुङको बेलामा चाहिँ ओभर प्याक थियो क्या हाम्रो, त्यो स्टलै प्याक थियो। अनि त्यही भएर गर्दाखेरि चाहिँ भिडियो बनाउन पाइनँ मैले त्रिसना गुरुङको, जे जति बनाएको छु मैले अगाडि त हालिदिइहाल्छु होइन। सो त्यही हो होइन। अब आजको लागि चाहिँ भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो तिमीलाई देखेर फिदा भएँ म, बाङ्गो बाङ्गो हिँड्थेँ सिधा भएँ म, भन्नु त धेरै छ तर अहिले समय छैन। Thank you so much for watching भन्दै बिदा भएँ म। So bye bye guys.